हिंसा विरुद्ध चाहिँ म जतिसुकै चोट खाएर पनि बोल्न हिचकिचाउँदिनँ। प्रकृति जस्तै सरल, स्वच्छ, इमान्दार भएर जीवनको अन्तिम क्षणमा पनि आफूले गरेका कर्महरूप्रति पश्चाताप नगरिकन, हिंसा नगरिकन सत्यको मार्गमा हिँड्ने, त्यही हो। मेरो अब पढाइ धेरै छ। अब एक हिसाबले भन्दा जीवनमा सेटिस्फाइड हुने गरी एकाडेमिक लेभल बनाइयो।
हजुर। तपाईँको भविष्यको योजना के छ?
साधारण मान्छेको रूपमा जिउने, त्यो क्रममा भाग्य कर्म सबै एकमुष्ट भएर जिन्दगीमा आउने सबै सफलता असफलतालाई सहर्ष स्वीकार गर्ने।
हजुर।
म चाहिँ यो जिन ज्याक रुसोको ब्याक टु नेचर सिद्धान्तलाई विश्वास गर्छु र मलाई मेरो परम पूज्य स्वर्गीय बुवा आमाले दिएको एउटा अमृततुल्य उपदेश छ, जीवनमा चाहिँ जति सफलता होस् या असफलता, आफ्नो इमान्दारिता र सत्यता गुमाउनु हुँदैन। इमान्दार भएर जीवनको अन्तिम क्षणमा पनि आफूले गरेका कर्महरूप्रति पश्चाताप नगरिकन, हिंसा नगरिकन सत्यको मार्गमा हिँड्ने, त्यही हो। देश दुनियाँकै विषयमा बोल्ने हो। अब यहाँ मङ्गल ग्रहको कुरो गरेर भएन, क्रिकेटको कुरा गरेर भएन, विषयवस्तुमा केन्द्रित हुनुपर्छ। म मात्रै होइन, सबै व्यक्तिहरूले त्यसै गरी मुखर भएर विषयवस्तुलाई इन्टरप्रिटेसन गर्छन्। मेरो पनि त्यही हो। होइन, पण्डितले पण्डित्याइ गर्छ। मैले जीवनमा आफ्नो जग्गै बेचेर अहिलेसम्म गरिब दुखी रोगी असहायलाई, मृगौला पीडित, क्यान्सर पीडितलाई तिसौँ लाख मैले सहयोग गरेँ होला। कति भिडियो पनि आएको छ, मैले टिकटकमा पनि राखेको छु। जिन्दगीमा हिंसा गर्नु हुँदैन। करुणा, प्रेम, विश्वास, सद्भाव, शान्ति, भातृत्वसहित अगाडि बढ्नुपर्छ। तर देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढिरहँदा राष्ट्रघात, अपराध, हिंसा विरुद्ध चाहिँ म जतिसुकै चोट खाएर पनि बोल्न हिचकिचाउँदिनँ।
राम्रो बोल्नुहुन्छ, यस्तो राम्रो वक्ता।
म जुन पार्टीमा छु त्यो पार्टीले मलाई जुन दिन टिकट दिन्छ त्यो दिन म लड्छु।
कुन पार्टीमा हुनुहुन्छ तपाईँ?
म एमालेमा छु। एमाले भने त जननेता कमरेड मदन भण्डारी, पुष्पलालको विचार लिएर अगाडि बढेको एउटा उन्नत लोकतान्त्रिक पार्टी हो। यो पार्टीसँग विचार छ, दृष्टिकोण छ, स्पष्ट भिजन छ, मिसन छ।
अनि चुनावमा चाहिँ किन नउठ्नु भएको त? टिकट
अनलाइन खबर, सेतो पार्टी, रातो पार्टीमा जुन सामाजिक मुद्दाहरूको विषय आउँछ, कुनै पनि हाई प्रोफाइल, लो प्रोफाइल, जस्तो मैले तुलसा कलेक्सनको विषयमा बोलेँ, त्यो किन बोलेँ भने भिडियोहरू आइरहेछ। अब हाई प्रोफाइल व्यक्तित्वहरूले पनि त्यसको विषयमा चर्चा गरिरहनु भएको छ। अब नेपालको टप मोस्ट मिडियाहरूले, न्युज पोर्टलहरूले क्यारी गरेको छ भने why not, त्यो विषय जिज्ञासाको विषय हुनसक्छ र त्यसको एउटा सोसियल फेनोमेनम पनि देखाउनुपर्छ। अब जहाँसम्म मैले त्यस्तो व्यक्तिगत विषयमा गहिराइमा पुगेर मैले त्यसरी बोलेको चाहिँ छैन।
हजुर।
शब्दलाई ब्रह्म ठान्छु। अब
अहिले त एमाले पार्टी पत्ता साफ भयो भन्छ नि त।
गलत हो, किनभने तपाईँलाई म उदाहरण दिन्छु। 1970को दशकमा कन्जर्भेटिभलाई पनि सेटब्याक भएको थियो बेलायतमा। रिपब्लिकन र डेमोक्राट्सहरूले पनि अमेरिकामा बेला बेलामा सेटब्याक भोगेका छन्। बीजेपीलाई धुलो चटाइदियो केजरीवालको पार्टीले दिल्लीको चुनावमा 2014-15मा। अहिले आफै धुलोमा मिल्यो। केजरीवालको पोलिटिकल डिजास्टर भयो, उनी आफै सर्वनाशको दिशामा गए। झिलिक्क देखिएर मिलिक्क हराउने पार्टीहरू हुन्छन्। तपाईँलाई म याद दिलाउँ, इन्डियामा शाहरुख खान, सलमान खानलाई पनि असुरक्षित गराएर टपोरी टाइपका दुई चारवटा हिरोहरूको फिल्म हिट भयो। तर सलमान शाहरुख भने स्ट्रगल गरेर आएका हुन्, उनीहरू अल टाइम बेस्ट लेजेन्डरी छन्। अमिताभ बच्चनको मार्केटलाई पनि फिक्का गराइदिने एक्टरहरू आए नि, तर त्यसले हुँदैन। नेपालमा पनि करिश्मा मानन्धरलाई फिक्का गराउँछु भनेर धेरै नायिका एक्ट्रेसहरू आए, सकेनन्।
तर सकेनन्।
किनभने जो लेजेन्डरी छ ऊ चाहिँ दुःख, पीडा, सङ्घर्षबाट आउँछ। जुवामा 1 अरब जिते पनि कोही मान्छे अरबपति हुँदैन, किनभने शुद्ध कमाइ नै उसको वास्तविक धन हो। भरे युट्युबमा गएर सर्च गर्नु, समथिङ के शर्मा भन्ने मान्छेले अमिताभ बच्चनसँग बसेर कौन बनेगा करोडपतिबाट करोडौँ रुपियाँ कमाए।
हजुर।
Late night party, DJ party, रमझम आदि इत्यादि गरेर त्यो फोकटमा आएको पैसा फोकटमा गयो, नरह्यो बास नबज्यो बाँसुरी, फेरि धरातलमा आउनु पर्यो, ग्राउन्डमा आउनु पर्यो। अहिले जति पनि साथीभाइहरूले, केटाकेटीहरूले सांसद जितेका छन्, उनीहरूलाई यो सित्तैमा आए जस्तो छ क्या, किनभने उनीहरूको बेस त वडाध्यक्ष हुने तहको पनि थिएन नि, सरी टु से। तर उनीहरू 81 आए, आकाशमा धूमकेतुहरू 81 देखिन्छ, झिलिक्क देखिन्छ, मिलिक्क हराउँछ।
त्यसै कारण ताईको फोरोला जस्तो जुरुक जुरुक फोरक फोरक हुनु हुँदैन, बेस बनाउनुपर्छ। जग बिनाको घर काम लाग्दैन। म चाहिँ जग बनाइरहेको छु, सङ्घर्ष गरिरहेको छु, सिद्धान्तनिष्ठ मानिस हुँ। म यो आँधी तुफान हुरी होहल्लाबाट प्रभावित हुन्न।
अब तपाईँहरूको पार्टीलाई अब कसले पत्याउने?
होइन, पत्याइरहेछन् त। सुन्नु न है, यसपटकको यो तुफानी वेग, यो नेपाली राजनीतिक समुद्रमा उठेको आवारा तुफान भन्छु। तपाईँलाई याद दिउँ, मैले अघि उदाहरण दिएको थिएँ, भारतमा इन्दिरा गान्धीको कत्रो प्रभाव थियो, तर जब जेपीको मोमेन्ट भयो त्यसपछि इन्दिरा गान्धी पत्ता साफ भइन् भने हो नि, जनता दल उदायो। पछि त्यही जनता दल 2 सिट 3 सिटमा सीमित भयो। अटल बिहारी वाजपेयीले हिम्मत हारेनन्, उनले क्याटेगोरिकली भने एक दिन हामी उठ्नेछौँ। मोदीको लहर त आयो। राजनीतिमा कहिले कङ्ग्रेस कहिले मोदीको पालो आइरहेको छ र त्यहाँ केजरीवालले पनि लतारे, फेरि केजरीवाल कहाँ पुगे पुगे। भ्लादिमिर जेलेन्स्कीले पनि पेट्रो पेरिसिन्कोलाई 7 सिँढी खगारेर युक्रेनमा आफ्नो उदय गराए। हङ्गेरीमा भिक्टर अर्बानको उदय भयो। तर कुरा के हुन्छ भने सबै नयाँ पोलिटिकल धारबाट आएका मानिसहरू भ्लादिमिर पुटिन हुँदैनन्, याद गर्नुहोला। इमरान खानसँग त एउटा क्वालिटी थियो नि, तर इमरान खानको राजनीति समेत अहिले सर्वाधिक सङ्कटमा छ भन्ने बित्तिकै राजनीतिक पृष्ठभूमि बोकेर दुःख गरेर आएका, सङ्घर्षको इतिहास भएका पार्टीहरू भलै एक दुईवटा आँधीबाट हाँगा भाँच्ला, उसको ऊ खस्किएको देखिएला, तर त्यो सदैव समाप्त हुँदैन। मलाई गाली गरे पनि ताली दिए पनि केही छैन। म सुकरातवादी हुँ। सुकरात भन्छन् अलोकप्रिय सत्यको प्रवक्ता बन्नु, लोकप्रिय झुटको प्रवक्ता नबन्नु।
भनेपछि तपाईँलाई अहिले घन्टी मन परेको छैन?
होइन, अब यस्तो हो, उहाँहरूको विषयमा निश्चित टिक्का टिप्पणी गर्न चाहन्न। 2009मा अमेरिकामा एउटा पार्टी इस्टाब्लिस भयो, जर्ज सोरेजले त्यसमा फन्डिङ गरेको थियो र त्यो पार्टी त्यहाँ त उदाउन सकेन। American Freedom Party, Google search गरेर हेर्नुहोस्, त्यसको चिन्ह पनि घन्टी नै छ। त्यो पार्टीको नेपाल शाखा होला राष्ट्रिय स्वतन्त्र पार्टी। यहाँ चाहिँ अब आँधी तुफान ल्यायो। 64 साल 65 सालमा माओवादीले लतारेर ल्याएको थियो। आज माओवादी कुन औकातमा छ? जरुर नेताहरूको तर्फबाट गल्ती भयो, त्यो गल्तीको सजाय भोग्न हामी अभिशप्त भयौँ। धान खाने मुसा चोट पाउने भ्यागुतो भने जस्तो भयो क्या, एउटा बिराउने शाखा पिराउने भने जस्तो हो। जति हामीले सिम्प्लिसिटी देखाउनु पर्थ्यो, हामीले घाँस फास कपास शिक्षा स्वास्थ्य सुरक्षाको बन्दोबस्त गर्नु पर्थ्यो, गरिबहरूको ताउलो वा झाउलोको बन्दोबस्त गर्नु पर्थ्यो, हामी टाई बाँध्नेहरूको पक्षमा होइन गाई बाँध्नेहरूको पक्षमा लाग्नु पर्थ्यो। हामीबाट प्रशस्त भुलचुक भएको छ, तर पनि यो देश जोगाउन हामीले योगदान गरेका छौँ। नेकपा एमाले र Nepali Congress state partnership programme SPP pass गर्ने कुरामा मन्जुर नगर्नाले पनि यो सजाय भएको हो। वास्तवमा भन्ने भने हामी अलिकति अहङ्कारी भयौँ होला, हाम्रो शुद्धतामा कमी आयो होला, भ्रष्टाचारको बाछिटा लायो होला। अब वासिङ मेसिन भने जनता नै हो, त्यहाँ गएर धोइ पखाली गर्नु पर्यो। हामीसँग त्यो नैतिकताको डिटर्जेन्ट पाउडर छ नि, शरीरमा लागेको दाग पखाल्ने हो। हाम्रो पुस्ताले चाहिँ अब नैतिकताका साथ भ्यालु बेस्ड पोलिटिक्स गर्नु पर्यो कि भ्यालुलेस होइन।